Good morning everyone. आज चाहिँ म तपाईहरुको अगाडि चाहिँ एउटा भेजिटेरियन रेसिपी लिएर आउँदैछु। एकदम इन्सपायर भएको छ म यो ड्रमस्टिकबाट। ड्रमस्टिक चाहिँ अहिले सिजन हो के, यतिखेर सिजनको फल खानु एकदम मिठो हुन्छ नि त। अनि अस्ति नै कतिचोटि हामीले पकाएर खाइसक्यौँ, तर त्यो बेलामा चाहिँ म एकदम व्यस्त थिएँ। अनि त्यसले गर्दा चाहिँ अहिले फेरि छिमेकी चाहिँ जनकपुरतिरको हुनुहुन्छ, एकदमै फ्रेस दिनुभयो कि। सो म चाहिँ आज मेरो आफ्नै तरिकाले यो ड्रमस्टिक चाहिँ पकाएर तपाईहरुलाई देखाउँदैछु। कृपया लास्टसम्म बसेर हेरिदिनु होला। र यसमा चाहिने इन्ग्रेडियन्ट्सहरूमा चाहिँ के छ भने मैले ड्रमस्टिक, नर्मली ड्रमस्टिक र आलु हामी चाहिँ पकाएर खान्छौँ नि त। सो यसमा चाहिँ मैले एड गर्दैछु बैगुन अनि पाकेको फर्सी। अलि दिन भयो अलि बिसन्चो भइरहेको छ नि त, अनि त्यसले गर्दाखेरि कस्तो एकदमै आफूलाई मनपर्ने ग्रेभी तरकारी पकाएर खान मन लाग्यो कि। इङ्ग्लिसमा बोले त स्टु समथिङ त्यस्तै त्यस्तै। अनि र यसमा साँच्चै झन्डै बिर्सेको मैले एड चाहिँ तोफु पनि एड गर्छु ल। यो चाहिँ काटेको छुइनँ किनभने यो चाहिँ अलिक पछाडि लाउने हो, यो अलिक अगाडि पकाउने भएर। सो मेन इन्ग्रेडियन्ट्स यिनीहरू नै हो। अनि आलु चाहिँ मैले अलिकति काटे, यो टाँसेर यसको बोक्रा फालेर चाहिँ पानीमा डोबेको छु यसको स्टार्च फाल्नलाई। 10 मिनट जति भयो। अनि यसलाई म तार्छु। अनि यसमा चाहिने मसलाहरूमा चाहिँ सबभन्दा पहिला त यो सानो सानो अति सानो मेरो बारीमा फलेको यो जुम्रा जत्रै, जुम्राको लेखा जत्रै यो लसुन होइन, अनि अदुवा अनि प्याज, यो मात्रै मेरो बारीमा फलेको यिनीहरू होइन। अनि अफकोर्स बेसार चाहिन्छ, अनि जिरा धनियाँको धुलो, अनि अझै उज्यालोमा देखाउँ चिल्ली पाउडर र नुन। अनि यसमा चाहिन्छ टमाटर। टमाटर चाहिँ अहिले मलाई अलिकति रुगाखोकी लागेको भएर अहिले मैले थोरै नै खाइरहेको छु। ओके, ल त अब सुरु गरौँ। सबभन्दा पहिला म मेरो प्यारो खलमा चाहिँ अदुवा लसुनलाई कुट्दैछु।
यो खलको कहानी त भनिसकेँ होइन, यो वर्षौँ भयो मेरो साथी भएको, सिङ्गापुरदेखि नै हो। एकदम सजिलो हुन्छ क्या। यस्तो चाहिँ भाँचिएर झरेर भाँचियो होइन, अनि फेरि यो एक्स्ट्रा किन्नु पाउँछ, किनेर ल्याएको। अदुवा लसुन कुटिहाल्नु सबभन्दा पहिला। एकदमै मेरो रेसिपीहरू चाहिँ एकदमै सिम्पल अति नै होइन। अनि I try to make it very very healthy, किनभने हामी जे छौँ हाम्रै खानपानले हो। अहिले चाहिँ एकदमै दुध चियामा म एकदमै एडिक्सन नै जस्तो भएको थिएँ। पहिला ब्ल्याक कफी मात्रै खाने मान्छे अहिले 1 विक भयो कि अहिले टोटली सुगरलाई चाहिँ कट डाउन गरेको छु, डाइरेक्ट सुगर। अनि अलिकति बिसन्चो पनि छ, त्यही भनेर म अदुवा लसुन चाहिँ खस्रो खस्रै कुट्न मन पराउँछु है। यसलाई चाहिँ मलाई त्यो मेसिनमा पिसेको मन पर्दैन। ओके ल, हाम्रो अदुवा लसुन रेडी भयो गफ गर्दा गर्दै।
अब मैले चाहिँ यो बाक्लो मेरो भाँडामा तोरीको तेलमा पकाउँदैछु, तताइसकेको छु। र यसमा मैले यो 5 पुरानो मसला लगाएँ। अघि मैले देखाउन बिर्सेछु, मलाई चाहिँ कस्तो पिरो खान मन लागेछ, बिरामी भएर हो कि के हो कि। सो दुईटा सुकेको खोर्सानी पनि फुराउँदैछु। र यस पछाडि तुरुन्तै मैले चाहिँ यसमा प्याज पनि लगाएँ। अब यसमा मैले अघि जुन काटेर राखेको थिएँ नि आलु, पानीमा भिजाएको थिएँ, पानीबाट तारिसकेको छु। मैले लाएँ। फर्स्टमा चाहिँ हामी एकछिन आलु पकाउँदैछौँ है। आलुलाई एकैछिन हल्का यसलाई टाम्ने, 5 मिनट जति यसलाई आलुलाई हल्का एकैछिन मध्यम आगोमा एकैछिन यसलाई यतिकै भुटौँ। आलु भुट्दै गर्दा नै मैले बेसार पनि लगाइदिएँ। अनि यसलाई एकपल्ट मजाले चलाएर 5 मिनट हुन लाग्यो। यस पछाडि म यसमा चाहिँ अब अरू भेजिटेबलहरू एड गर्दैछु। एकैछिन भुटौँ है त। लगभग 5 मिनट जति आलु भुट्नुपर्छ, छोप्न पर्दैन। लगभग 5 मिनट जति भयो। अब यसमा म चाहिँ यो बाँकी रहेको भेजिटेबलहरू एड गर्दैछु। ड्रमस्टिक यसमा एड गर्दैछु मैले हाम्रो ब्रिन्जल, एकजनाको लागि चाहिँ एकदमै धेरै भयो। तल छिमेकी बहिनीलाई, तल बस्ने बहिनीलाई दिनु पर्ला अलिकति। र साथमा एड गर्दैछु यो सबै कुरा लगाएर एकपल्ट मजाले चलाउने। यसलाई एकपल्ट मजाले चलाइदिउँ। देख्न सक्नुहुन्छ यसलाई चाहिँ मैले मजाले चलाइसकेको छु। अब एकैछिन यसलाई छोपिदिउँ, त्यस पछाडि म तातो पानी एड गर्दैछु। यसलाई एकैछिन छोपिदिउँ, त्यस पछाडि म तातो पानी एड गर्दैछु। एकैछिन भुटेपछि यसमा मैले टमाटर लगाइदिएँ अनि साथैमा चाहिँ तातो पानी पनि लाउँदैछु है। अब यसलाई चाहिँ सानो आगोमा पाक्न दिने। यो ड्रमस्टिक पाक्न अलिक टाइम लाग्छ। अनि त्यसपछि त्यो फर्सी र बैगुन पनि मजाले पाक्छ है, ग्रेभी हुन्छ। ओके, यसलाई चाहिँ छोपिदिउँ है त। यसलाई चाहिँ एकछिन उम्लिन दिउँ है। अनि यहाँ चाहिँ मेरो टोफू हल्का सटे फ्राई हुँदैछ। यसलाई चाहिँ म एकछिन पछाडि त्यो सुपमा हालिदिन्छु अनि उम्लिरहेको छ। अनि योमा चाहिँ मैले यो टोफू चाहिँ खनाइदिएँ है। ल, लास्ट वान। ओके, अब यो टोफूलाई चाहिँ धेरै चलाउनु हुँदैन, यसलाई चाहिँ फेरि आगो सानो गरेर छोपिराख्ने, आफै उम्लिरहेको छ। झन्डै 10 मिनट पछाडि अब चाहिँ म अलिकति आगो सानो गरिदिन्छु। तपाईँहरूको टाइम छैन भने चाहिँ सिटी लाउनु भए पनि हुन्छ कि, म चाहिँ टाइम छ के गर्नु बाँकी छु भनेर। यतापट्टि चाहिँ मेरो ब्रेकफास्ट पनि रेडी हुँदैछ है। मैले चाहिँ अहिले कम्प्लिटली मिल्क टी चाहिँ बाई बाई गरिदिएको छु एक दुई दिनको लागि। एकदमै मोटाइयो पनि अनि बिरामी पनि भयो। So let me have my breakfast, black coffee. अनि मैले चाहिँ यो अहिले एकदम बिग फ्यान चाहिँ यो अमुलको चिज स्प्रेडको भएको छु, साथमा एग रोटी छ। ओके, झन्डै आधी घन्टा पछाडि चाहिँ हाम्रो तरकारी चाहिँ यस्तो भयो है। अब यसलाई चाहिँ अलिअलि यहाँ तपाईँले फर्सी आलु छ भने चाहिँ यसलाई म्यास गर्नु सक्नुहुन्छ बिस्तारै। एकदमै मिठो हेल्दी। अनि यो चाहिँ रोटीसँग भातसँग खान नै मिल्छ। म अलिकति पानी सुकाउँदैछु है, यसकै रससँग नै खायो भने चाहिँ एकदमै यो मिठो हुन्छ। अब नन भेजहरूले चाहिँ यसमा तपाईँले अन्डा उसिनेर लाए पनि हुन्छ, नुन लगाइ लगाइ चाख्ने है। एकदमै मिठो भएछ। एकैछिन म यसलाई अलिकति पानी सुकाउँदैछु। अब चाहिँ हाम्रो अलमोस्ट डन भयो है। म तपाईँहरूलाई यो सर्भ गरेर देखाउँछु है त। टोफू, फर्सी, बैगुन, आलु, सजिवनको यो चाहिँ तातो तातो तरकारी भनौँ कि रस भनौँ यसलाई, तपाईँहरू नै नाम दिनु होला। ल, हाम्रो चाहिँ मिक्स तरकारी एकदमै रेडीमा छ है। हजुरले यसलाई चाहिँ रोटी अथवा भातसँग खान सक्नुहुन्छ। हुन त मैले यो सुरुमै पनि भनिसकेको थिएँ, एकदमै मिठो हुन्छ अनि साथमा न्युट्रिसस पनि हुन्छ के। हजुरहरूको बच्चाहरूलाई यदि मनपर्छ भने चाहिँ खोर्सानी चाहिँ नहाल्नु होला। अनि कसै कसैको नानीहरू त फर्सी नखाने हुन्छ नि त, तर यदि यसरी पकाएर दिनुभयो भने चाहिँ मजाले खान्छ क्या नानीहरूले पनि। अनि साथमा छ एकदमै हाम्रो हेल्दी टोफू। ल त अब अहिलेसम्म मेरो भिडियो हेरेर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अनि किन गार्निस नगर्नु भएको हो भन्नु होला है। मैले चाहिँ अहिले यो रुगाखोकी एकदमै सतायो क्या मलाई, 1 विक हुन लागिसक्यो। अनि माथिबाट त्यो काँचो छरेर चाहिँ केही नखाने भनेर, काठमाडौँको तपाईँलाई थाहा छ त पोल्युसन अहिले कस्तो छ, एकदमै पकाएको मात्रै खाने भनेर चाहिँ मैले के पनि गरेको छुइनँ है त। ल अब सुरु गरौँ। Thank you so much अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा। अनि हजुरहरूले नि यसरी बनाएर खानु होला है त। Bye everyone, have a good day, stay healthy and happy.